डिजिटली एक्टिभ हुन दिने कि नदिने भन्ने कुरामा ठुलो प्रश्न चिन्ह आउँछ। डिजिटल डिभाइस बढी चलाइरहेको छ भन्दा पनि किन चलाइरहेको छ भनेर बुझ्न जरुरी हुन्छ हजुर। अब उनीहरूको दोष पुरै पनि छैन यसमा। 30-40 वर्ष अगाडि मानौँ हाम्रो मुख अलिकति मलिन देख्नुभयो, अलिकति मायुसीपन देख्नुभयो भने हामीलाई मम्मी बाबाहरूले के सल्लाह दिनुहुन्थ्यो त भन्दा बाहिर जाऊ, साथीहरूसँग भेट, हावापानी खाऊ, फ्रेस भएर आऊ, खेलेर आऊ भन्नुहुन्थ्यो। र बाहिर गएर अलिकति फिजिकली एक्टिभ हुँदाखेरि हामी पनि एकदम फ्रेस भएर आउँथ्यौँ। भनेको समस्यालाई हामीले एड्रेस गर्नुको सट्टा हामी त्यति बेला डिस्ट्र्याक्सनको तर्फ गएको। त्यति बेलाको डिस्ट्र्याक्सनको फाइदा के थियो भने त्यो एडिक्टिभ खालको थिएन। अहिलेको जमानामा जुन यो स्मार्टफोन अनि ट्याब्लेटहरू त्यसपछि कम्प्युटरहरू छ, यिनीहरू डिस्ट्र्याक्सनको सबैभन्दा राम्रो सोर्स भयो। तर सँगसँगै समस्या के भयो भने यिनीहरूमा लत लाग्ने सम्भावना पनि त्यति नै धेरै भयो। यो सानसानो बाबु नानीहरू आफ्नो समस्या बाहिर व्यक्त गर्न नसकेको कारणले गर्दा मन भुलाउनको लागि भनेर कतिजना मोबाइल फोनहरू चलाउन थाल्नुहुन्छ। तर हाम्रो मोबाइल फोनको जुन यो अनलाइन कन्टेन्टहरू छ यति धेरै एडिक्टिभ बनाएको छ कि एकचोटि चलाएपछि त्यसबाट निस्किन गाह्रो हुने। भनेपछि सुरुवातमा समस्याबाट छुटकारा पाउनको लागि भनेर जे कुराको सहायता लिएको थियो भोलिको दिनमा त्यसैले नै बिरामी बनाइरहेको छ। अब रिसर्चहरूमा के देखिएको छ त भन्दा कति चलाउन दिने भन्ने कुरा आएको छ कि हाम्रो धेरैजनाको फोनमा हेऱ्यौँ भने डिजिटल वेलबिङ र प्यारेन्टल कन्ट्रोल्स भनेको दिनभरिमा यो मान्छेले स्क्रिन टाइम कति थियो, फोन कति चलायो भनेर हामीले सबैकोमा भेट्न पनि सक्छौँ। सकेसम्म त चलाउँदै नचलाउने, तर अब भन्न जति सजिलो छ सायद त्यो कतिको सान्दर्भिक छ भन्ने कुरा आउँछ। 2 घन्टा भन्दा कम टाइम छ भने मनोरोगमा त्यति धेरै फरक परेको देखिँदैन, तर 3 घन्टा र त्योभन्दा प्लस भएपछि चाहिँ मनोरोग हुने सम्भावना पनि एकदमै बढेको देखिन्छ हजुर। सो सल्लाह भनेको प्रयोग गर्ने, नियन्त्रण गरेर प्रयोग गर्ने र सकेसम्म 2 घन्टाभन्दा मुनि राखियो भने सायद त्यसको असर कम हुन्छ कि भनेर अपेक्षा राख्न सकिन्छ। तर अहिलेको जमानामा यो सोसियल मिडिया, यो डिजिटल प्लेटफर्मको कारणले गर्दाखेरि मनोरोगको समस्या हुन सक्छ भनेर धेरै नै विश्लेषण भइरहेछ। सायद केही दिन अगाडि पनि अस्ट्रेलियामा पनि एउटा नियम पास भएको थियो कि 16 वर्षभन्दा मुनिको बच्चाहरूले कुनै पनि सोसियल मिडिया चलाउन नपाउने। कुनै पनि भन्दा पनि 10वटा प्लेटफर्म थियो सायद, सबै त मलाई याद भएन। Facebook, Twitter, Instagram, Threads, TikTok, YouTube सँगसँगै अरू 2-3टा थियो। र यदि चलाएको खण्डमा त्यो बच्चा र उसको बाबालाई त खासै केही सजाय छैन, तर जुन प्लेटफर्म छ उसले चाहिँ भारी रकम तिर्नुपर्ने हुन्छ जरिवानाको रूपमा। अब उनीहरूले जुन यो कदम चालेको छन् यसबाट कतिको फरक पर्छ?